यसरी उक्रिहालेछ, यो उक्रिरहेको छ। भन्थ्यो।
तल दिमाग यति बेला के हुन्छ?
अब थाहा भएन नि त फेरि, कुरो त्यो हो नि त। लगभग अब ग्रेट वाल अफ नेपाल चाहिँ सिद्धियो जस्तो छ यहाँबाट चाहिँ होइन, बनाउनु अब बिस्तारै, अब कहिले बनाउँछ थाहा छैन। यहाँबाट चाहिँ फेरि सेम।
गाइस नमस्ते। अब चाहिँ हामी यहाँबाट माथि शैलुङ डाँडा जाँदैछौँ मेन पोइन्टमा। अहिले चाहिँ बिहानको लगभग 6 बज्यो होइन। हामी चाहिँ अलिक ढिलो उठेछौँ, अलिक जाडो जाडो भएको कारणले गर्दाखेरि। अरू चाहिँ प्रायः जस्तो चाहिँ 4 बजी 3 बजी नै गइसकेको रहेछ। माथि खोइ सनराइज देखिन्छ भन्दै सबैजनाले, हामी पनि त्यही देखिन्छ कि भनेर हिँड्न चाहिँ अलिक फास्ट हिँड्दैछौँ होइन। Let's see अब कस्तो हुन्छ।
प्रायः जस्तो मान्छेहरू यहाँ आउँछ अनि गाडी राख्ने, अनि त्यसपछि यहाँबाट चाहिँ पैदल यात्रा। अब हाम्रो यहाँ।
माथिसम्म यस्तै होला बाटो साइड होइन। बाटो चाहिँ जस गुराँसहरू चाहिँ टन्नै रहेछ यहाँनिर चाहिँ। चैत वैशाख आउँदाखेरि चाहिँ मजाले फुलेको देखिन्छ गुराँसहरू चाहिँ। त्यस्तो खासै उकालो पनि रहेन रहेछ होइन, ठिक्क खालको हिँड्न सक्ने खालको रहेछ उकालो पनि। बत्तीको लाइनहरू पनि माथिसम्म लगाएको रहेछ यहाँ चाहिँ होइन। दुई फेसको हिँडाइ जारी सुरु खतरा छ हाम्रो। यहाँबाट चाहिँ हामी शैलुङ डाँडा, यहाँ शैलुङ डाँडा जान्छ यहाँबाट चाहिँ माथि नजाउँ होला जस्तो माथि त त्यति मान्छेले हेर्नुहोस् है आज होइन। यस्तै हो
अब दसैँ भइरहेको रहेछ फेस्टिभल।
यसो हामी माथि गएनौँ। अब हामी चाहिँ माथि एकचोटि माथि नै टपमै जाने भनेर गएको होइन। अहिलेसम्म चाहिँ गलेको छैन, म पनि हिँड्न मजा आइरहेको छ अहिलेसम्म चाहिँ। अरूहरू चाहिँ गलिसक्यो भन्दैछ होइन हिँड्दै हिँड्दै। त्यो उयसमा शीतमा चाहिँ चिप्लिने डर धेरै हुनेछ, बिस्तारै बिस्तारै हिँड्नु पर्छ पुरा यहाँ चाहिँ होइन। यहाँबाट छ हामी अब कालो पानी शैलुङ चाहिँ यता रहेछ बाटो, सिधै जाने खोइ यता हुस्सुले सबै बिगारेर। मौसम नहेरी आयो भने यस्तो हुन्छ नि, हेर्दै के छ यहाँ मुनि, यहाँ पनि जानुपर्ने रहेछ। त्यहाँबाट झऱ्यो, त्यहाँबाट त्यहाँ गइरहेको तर त्यो शीतले गर्दा चिप्लिन्छ नि फेरि त्यहाँ बिस्तारै हिँड्नु।
अब झर्ना।
अब हामी लगभग आउनु लागिसक्यो। अब यहाँबाट दुई एउटा थुङ्गा हानेपछि ड्याङ्गै आइहाल्छ है, टक्क आउँछ नि। शैलुङको डाँडा दसैँको टाइमले गर्दाखेरि होला धेरै नै आउँछ मान्छेहरू चाहिँ होइन घुम्नलाई। त्यस्तो लेक लाग्ने भन्ने डर चाहिँ हुँदैन रहेछ। म चाहिँ अलिक डराइरहेको थिएँ लेक लाग्छ कि भनेर होइन। यहीँ भइसक्यो होइन, पुरै हुस्सु लागेर माथि चिसो हुँदैछ। त्यही अलिकति स्पिड कम गर्नुपर्ने यहाँबाट चाहिँ। अब चाहिँ अघि चाहिँ स्पिड धेरै नै थियो मेरो, अब कम बिस्तारै हिँड्नु पर्ने। पुरै हुस्सु लागेको कस्तो भयो आम्मामा, यस्तो छ नि। यस्तो हावा त नि, ओएमजीको हावा आउँदो रहेछ नि त फेरि यहाँ त नि, हावा चाहिँ डेन्जर आउँदो रहेछ है। अब हुस्सु पनि खतरा आइरहेको छ आउनु चाहिँ। चस्मा ल्याएछ, चस्मा लगाएर। ए हिमालको चिसो होला यो, खतरा हो। अन्त अब हामी जाने चाहिँ माथि हो है, माथि आयो हामी होइन टपमा। अहिले यहाँ चाहिँ एउटा सानो गुम्बा रहेछ। अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ अहिले हामी के गर्नु पुरै हुस्सु लाग्छ नि त।
अब हामी पनि होइन त। कहाँ चिया चाहिँ खोइ? खोइ।
कुखुरा के कुकुर पो रहेछ त, डर लाग्दा।
मान्छे बस्छ नि हामीले हेर्नु न। भोटे ठुलो भोटे ओइ भोटे बुझ्नु छ एउटा त। कुकुर पनि पालेको छ एउटा हेर नि त। अब मान्छे पनि बस्दो रहेछ नि होइन? यहाँबाट होइन, कताबाट हो? तलबाट रहेछ।
चिया पाउँदो रहेछ यहाँ चाहिँ, के पानी हो?
यहीँ खानुभएको क्या फुपूले? अहिले गाडा गाडा जस्तो घर। हावाले आमामामा हावा धेरै लास्टै कस्तो चल्दो रहेछ।
यसरी उक्लिहालेछ, उक्लिरहेछ।
त्यो झर्ने ठाउँ होइन, त्यो झर्ने ठाउँ होइन। आउनु आउनु आउनु। चढ्दाखेरि डर डर लागेको थियो है, अहिले झर्दा चाहिँ त्यस्तो डर लाग्यो।
जस्तो झरेर चढ्ने फालफाल बनाएको सही रहेछ ठाउँ चाहिँ। एकै ठाउँ भयो भने झ्याउ हुन्छ नि त होइन।
झर्नु खाँदै झर्नु चढ्दाखेरि चाहिँ अलिकति केयरफुल भएर चढ्नु पर्ने रहेछ, कस्तो गाह्रो हुने रहेछ।
अब चिया खाने चट्ट परेर। यहाँ माथि टपमा चाहिँ चिया फ्रीमा दिनुहुँदो रहेछ, कालो चिया हामीले पनि खायौँ।
त्यो कमल छिर्ने एउटा दुइटा काटिदिनु न।
खै भएन, के छुर्पी काटेको?
ठिक्कको अचार चाहिँ कसरी होला?
ए के को अचार हो?
बदाम चालको अचार
के पकाउनु भन्छ नि?
जडीबुटी।
जडीबुटी त भए त 500मा आउनु नपर्ने हो।
मिक्स होला नि, मिक्स होला।
मिसाको
मिसाएको होइन, हामी त्यस्तै यस्तो त यस्तो डाँडामा बसेर त्यस्तो त
ए पदम चालको डाँठको हो, जराको हो त आउन्न नि त।
ए
डाँडको तल तल गाउँ घरमा ल्याउँछ नि, अनि हाम्रो बारी पर्छ नि। अन्त
त्यस्तो हो, एउटा ल्याउँदा कस्तो हुँदो रहेछ?
त्यो त अर्ध अर्ध भयो, कमलो पनि होइन छुरिया नि भन्नु।
यस्तै चपाउन अलिक सजिलो हुन्छ भनेर। ठिक्क रहेछ।
ए टर्ने
अमरै हुँदो रहेछ।
नकाट्दा नि सुइँकै खान सक्दछ होइन।
दुध हाल्नु भन्नुहुन्छ, दुध के हुन्छ म दिन्छु। यो त फेरि यो बाल्नुपर्छ।
सबै कुरा हाल्नु हुन्छ हुँदैन।
दुई पैसा जाने कि
लिने होला कि
त्यस्तो हुने चान्स धेरै हुन्छ।
मलाई पनि एउटा दिनुहोस्। पुरा 500 यो भयो, 500 त्यो अचार भयो।
हेर्नुहोस् त।
पैसा ल्याऊ ल, धन्यवाद।
चौरीको छुर्पी अनि यहाँहरूको जडीबुटीको नि अचार पनि पाउँदो रहेछ यहाँ चाहिँ। अन्त यो पनि हामीले किनेर लिएर आएको छौँ।
अनि बाहिरबाट दर्शन गर्ने मान्छेहरू घुम्न आउँदाखेरि चाहिँ एक रात बस्ने हिसाबले आयो भने सजिलो हुने रहेछ। अथवा सनराइज नै हेर्ने भने चाहिँ काठमाडौँदेखि होइन 8 बजी अब 7 बजीतिर हिँड्यो भने यहाँ हामी 6 7 अब 1 बजी 12 बजीतिर चाहिँ बाइकमा आइन्छ। त्यसपछि यहाँ आएर त्यतिखेर नै घुमेर 1 घन्टा 2 घन्टा घुमेर अनि यहाँ नबसेर तलतिर बस्दा नि हुने रहेछ नि त। यहाँ चाहिँ कस्तो होइन, अलिकति बस्दाखेरि चाहिँ बस्नलाई चाहिँ अलिकति असुविधा छ नि त। अहिले चाहिँ भर्खर भर्खर नै खोलेको छ होटेलहरू, त्यही भएर चाहिँ अलिकति बस्नलाई चाहिँ अलिक गाह्रै हुने रहेछ यहाँ चाहिँ। जोस आउँदा चाहिँ अलिकति गाह्रो हुने हो, फर्किँदा त सजिलै छ। हावा चाहिँ तर बेसी नै चल्ने है माथि चाहिँ, हल्का विन्डप्रुफ ज्याकेट लगाएर आयो भने चाहिँ हुन्छ। हुन चाहिँ
अलिक बाक्लो टी सर्ट लगाएर ज्याकेट चाहिँ लाउनु।
त्यसो लगाउँदा चाहिँ हुन्छ। मैले पनि त्यही हो, विन्डप्रुफ लगाइहालेँ ज्याकेट, अनि भित्रबाट दुइटा टी सर्ट, अनि बाहिर प्यान्ट चाहिँ जिन्स प्यान्ट मात्रै लगाएको छन्, त्यति जाडो चाहिँ भएन। तर माथि टावरमा चाहिँ एकदम हावा चल्ने, त्यहाँ चाहिँ 10 मिनट पनि बस्न नसक्ने,
धेरै नै गाह्रो त्यहाँ चाहिँ।
पानी लानुपर्छ बिचरा भने त्यो पानी चिया सबै। बरु त्यो घोडामा चाहिँ बोकाउँदा हुन्थेन, घोडामा चाहिँ बोकाउँदा हुँदैन भने नि। अरू गाह्रो हिँड्न धेरै, बिस्तारै बिस्तारै जानु, बिसाउँदै बिसाउँदै अब आउन लागिसक्यो, धेर छैन। यहाँबाट चाहिँ महादेवको गुफा जाने होइन, डेन्जर छ बाटो चाहिँ, बिस्तारै बिस्तारै हिँड्नुपर्ने रहेछ। हामी अब घुमिसक्यौँ होइन माथि शैलुङ डाँडा चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ। जस ठाउँ ठिकै रहेछ घुम्नलाई, सबै होइन एज क्याटेगोरीहरूको सबैजना आउनु घुम्न मिल्ने रहेछ, बुढादेखि लिएर बच्चाहरू सबैलाई नै त्यस्तो गाह्रो नहुने रहेछ हुन चाहिँ। फोटोसोटोहरू सुट। यहाँको लोकल गाडी चाहिँ रहेछ, यहाँबाट चाहिँ ओसार पसार गर्ने गाडी चाहिँ रहेछ, सजिलो। यहाँको मौसम र केटीहरू एउटै टाइपको रहेछ, छिनछिनमा चेन्ज हुने केटीहरू पनि होइन, मौसममा छिनमा चेन्ज हुने त्यस्तै रहेछ यहाँ चाहिँ। केटीहरूको मुडहरू एकैछिनमा चेन्ज हुन्छ नि त, मुड भने चेन्ज अब त्यो के के हुन्छ हुन्छ नि, चेन्ज भने मुडदेखि लिएर शैलुङ आउँदै हुनुहुन्छ भने चाहिँ अलरेडी नै बुक गर्नुभयो भने चाहिँ सजिलो हुन्छ होइन। यहाँ रुमहरू चाहिँ खासै पाउँदैन, पाउन यो बाटोबाट जान्छ जाँदाखेरि अहिले हो, अर्को बाटो त गाह्रो छ। ओ ब्रेक ल ब्रेक, बिचको ब्रेक, बिचको चाबी अफ गरेर ब्रेक, गियर हान्दा नि भयो नि त। ए यो बाटो राम्रो छ दाइ, तल जाने होइन बाइकमा जाने।
ए तल चाहिँ बाटो छ भन्थ्यो।
हिजो पनि डेन्जर बाटो आएको थियो, आज पनि डेन्जर बाटो जानुपर्ने हो त। त्यहाँ तलतिर बसेर नै आउँदो रहेछ, यसरी सजिलो हुने रहेछ। यो आज हामी बसेको यो हो। ल आउनु पऱ्यो भने टक्कसँगले यहाँ कन्ट्याक्ट नम्बर पनि राख्दैछु मैले, ल हेरेर आउँदा हुन्छ सट्ट गरेर।
हजुरलाई भिडियो के कस्तो लाग्यो, शैलुङ कस्तो लाग्यो, यसो घुम्न आउनु मन लाग्यो भने हजुर आउँदा हुन्छ। यहाँनिर मैले कन्ट्याक्ट नम्बरहरू पनि राख्दैछु, यहाँ कन्ट्याक्ट होटेलमा कन्ट्याक्ट गरेर आउँदा हुन्छ। अब कन्ट्याक्ट नगरी आउँदाखेरि ढिलो भयो भने चाहिँ हजुरहरूले यहाँनिर अब रुमहरू पाउन चाहिँ एकदम गाह्रो पर्छ, किनकि लिमिटेड छ नि त यहाँनिर नि होटलहरू लगभग लगभग 3टा छ अहिले, बन्दै गरेको एउटा 4टा हुन्छ, त्यसले गर्दाखेरि गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि पछि कन्ट्याक्ट गरेर आउँदाखेरि एकदम सजिलो हुन्छ।